तपाईले यतापट्टि साइडमा एउटा फोटो अथवा भिडियो देख्दै हुनुहुन्छ होला। एआईले चाहिँ विभिन्न खाले मान्छेलाई चाहिँ बनाइरहेको अथवा आफ्नो फोटो आफै बनाइरहेको खालको अहिले एउटा एआईले भिडियो बनाउने ट्रेन्ड चलिरहेको छ। त्यो भिडियो चाहिँ कसरी बनाउने भनेर धेरै साथीहरूले मलाई म्यासेज गरिराख्नु भएको थियो। त्यो भएर आज म यो भिडियो मार्फत त्यस्तो खाले भिडियोहरू अथवा फोटोहरू कसरी बनाउने भन्ने विषयको जानकारी लिएर आइसकेको छु। तपाईहरू पनि त्यस्तो खाले जानकारी खोजिराख्नु भएको थियो भने तपाईहरू पक्कै पनि सही ठाउँमा आइसक्नु भएको छ। आज म यो भिडियोमा तपाईहरूलाई त्यस्तो खाले फोटो भिडियो कसरी बनाउने भन्ने विषयमा जानकारी दिनेछु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई फलो गर्न सक्नुहुनेछ। र लागौँ आजको विषयवस्तुतर्फ। तपाईहरूले जुन खाले अहिले एआईले बनाएको विभिन्न खाले फोटो अथवा भिडियोहरू देख्दै हुनुहुन्छ, त्यो चाहिँ कसरी बनाउने भन्ने विषयमा जानकारी दिनको लागि म तपाईहरूलाई मेरो कम्प्युटरको स्क्रिनमा लानेछु र त्यहाँबाट सम्पूर्ण प्रक्रियाहरू तपाईहरूलाई देखाउनेछु। यो प्रक्रिया चाहिँ तपाईहरूले आफ्नो मोबाइलमा अथवा तपाईहरूले कम्प्युटरमा गएर जहाँबाट पनि गर्न सक्नुहुन्छ। मोबाइल छ भने पनि मोबाइलको एउटा कुन जुनसुकै ब्राउजरमा तपाईहरू जान सक्नुहुन्छ, जुन चाहिँ डेस्कटप भर्सन सपोर्ट गर्ने खालको हुनुपर्नेछ। जस्तै तपाईहरूसँग चाहिँ मोबाइल छ भने सबैभन्दा सजिलो क्रोम ब्राउजरमा जानुहोस् र त्यसलाई चाहिँ डेस्कटप मोडमा सेटअप गर्नुहोस् र डेस्कटप मोड खोल्नुहोस्। त्यसपछि कसरी गर्ने अब म मेरो कम्प्युटरमा लगेर म तपाईहरूलाई देखाउनेछु, तर तपाईले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुनेछ। र लागौँ अब कम्प्युटरतर्फ। यतिखेर म मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मेरो ब्राउजर खुलिरहेको छ। यहाँनिर मैले गुगल क्रोम ब्राउजर खोलिसकेको छु। तपाई पनि आफ्नो मोबाइल अथवा कम्प्युटरमा जानुहोस् र गुगल क्रोम ब्राउजर अथवा कुनै एउटा ब्राउजर खोल्नुहोस्। त्यसपछि यहाँनिर तपाईले सर्च गर्नुपर्नेछ Google Gemini, GIMINI, Google Gemini यसरी तपाई सर्च गर्नुहोस् र यहाँ जुन सबैभन्दा सुरुमा लिङ्क आउँछ त्यहाँनिर तपाई अब यहाँनिर क्लिक गर्नुहोस्। जब तपाई यहाँनिर क्लिक गरिसक्नुहुन्छ तब त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस आउँछ। यदि यस्तो खालको इन्टरफेस आएन भने तपाई यहाँनिर यतापट्टि जिमेलबाट लगइन गर भन्छ, त्यहाँबाट लगइन गर्नुहोला अथवा साइन अप भन्यो भने त्यहाँबाट साइन अप गर्नुहोला। त्यसपछि यहाँनिर एउटा प्लसको आइकन छ, यहाँनिर प्लसको आइकनमा क्लिक गर्नुहोस् र यहाँनिर अपलोड फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको कम्प्युटर चाहिँ खुल्नेछ। जब तपाईको कम्प्युटर खुल्छ तब त्यसपछि तपाईको कुन फोटोलाई चाहिँ त्यस्तो भिडियोमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ सबैभन्दा सुरुमा छान्नुहोस् र यहाँनिर ओपनमा क्लिक गर्नुहोस्। जब तपाईले ओपनमा क्लिक गर्नुहुन्छ यहाँनिर देख्दै हुनुहुन्छ यहाँ एउटा एरो कुद्दैछ, यहाँनिर तपाईको यो फोटो इन भइसक्यो। अब यो नर्मल फोटोलाई सबैभन्दा सुरुमा तपाईको एआई खालको बनाउनु पर्यो। त्यसको लागि एउटा प्रम्प्ट लेख्नुपर्छ। त्यो प्रम्प्ट चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले कपी गर्नुहोला। मैले यो तपाईलाई डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईले डिस्क्रिप्सनमा गएर पनि यसलाई कपी गर्न सक्नुहुन्छ। तब त्यसपछि यहाँनिर आस्क जेमिनाई लेखेको छ, यहाँनिर यसरी पेस्ट गर्नुहोस् र यसलाई इन्टर गर्नुहोस्। जब तपाई यसलाई इन्टर गर्नुहुन्छ तब त्यसपछि केही सेकेन्ड अथवा केही मिनट चाहिँ तपाई यसलाई पर्खिनुहोस्। यो चाहिँ तपाईको कम्प्युटरको स्पिड कस्तो छ त्यो आधारमा चाहिँ तपाईको यो जस्ट अ सेकेन्ड लेखेको छ। यसले चाहिँ अब तपाईलाई यो फोटोलाई पहिला एआईमा कन्भर्ट गराउँछ। जब यसले कन्भर्ट गराउँछ त्यसपछि म तपाईलाई अर्को साइटको बारेमा जानकारी दिन्छु। त्यो साइटले चाहिँ तपाईलाई त्यो फोटोलाई फेरि भिडियोमा कन्भर्ट गर्न मद्दत गर्छ। र यहाँनिर तपाई यता मुनि सारेर हेर्नुभयो भने यहाँनिर अब तपाईले देख्नुहुन्छ यस्तो खालको इमेज चाहिँ यसले बनाइदिइसकेको छ यहाँ यो प्रम्प्ट हालेपछि। अब यहाँनिर तपाई यसलाई यहाँनिर यतापट्टि साइडमा देख्दै हुनुहुन्छ डाउनलोड अप्सन, यहाँ डाउनलोडमा यसरी तपाई यसलाई क्लिक गर्नुहोस्। जब यो क्लिक गर्नुहुन्छ तब त्यसपछि यो फोटो अब डाउनलोड भइसक्यो, फोटोमा डाउनलोड भयो। अब तपाईले यसलाई भिडियोको रूपमा कन्भर्ट गर्नको लागि फेरि नयाँ ट्याब खोल्नुहोस् र यहाँनिर गएर तपाईले गुगल ल्याब्स भनेर तपाईले यसरी सर्च गर्नुपर्ने हुन्छ। जब तपाईले गुगल ल्याब्स भनेर सर्च गर्नुहुन्छ तब त्यसपछि यहाँनिर सबैभन्दा सुरुमा googlelabs.com आउँछ। यसलाई चाहिँ सबैभन्दा सुरुको लिङ्कमा क्लिक गर्नुहोस्। तब त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस खुल्छ।
यो चाहिँ मोबाइलमा पनि यस्तै खुल्छ, कम्प्युटरमा पनि यस्तै खुल्छ। तब त्यसपछि क्रिएट विथ फ्लोमा यसरी तपाईँ क्लिक गर्नुहोस्। जब यहाँनिर क्लिक गर्नुहुन्छ तब यस्तो खालको तपाईँले यहाँ फेरि अर्को एउटा इन्टरफेस देख्न सक्नुहुन्छ भने यहाँनिर न्यू प्रोजेक्टमा तपाईँ अब यसरी क्लिक गर्नुहोस्। जब तपाईँले न्यू प्रोजेक्टमा क्लिक गर्नुहुन्छ तब त्यसपछि टेक्स्ट टु भिडियो भनेर यहाँनिर अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर फ्रेम टु भिडियोमा यसरी तपाईँले क्लिक गर्नुहोस्। तब त्यसपछि यहाँनिर प्लसको आइकन जुन देख्दै हुनुहुन्छ यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर अब तपाईँ अपलोडमा जानुहोस्। अपलोडमा गइसकेपछि तपाईँले अघि जहाँ डाउनलोड गरेको फोटो कहाँनिर थियो खोज्नुहोस्। जस्तै यहाँनिर मेरो फोटो छ, यहाँनिर मैले यसलाई क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको यहाँनिर एउटा बक्स देखिन्छ। त्यसपछि यहाँनिर तपाईँले सबैभन्दा मुनि हेर्नुभयो भने लेन्सक्याप मोड छ, यहाँनिर क्लिक गर्नुहोस् र यसलाई पोर्ट्रेटमा क्लिक गर्नुहोस्। त्यसपछि क्रप एन्ड सेभमा यसरी तपाईँले अब यसलाई क्लिक गरिदिनुहोस्। जब तपाईँले त्यति गर्नुहुन्छ तब त्यसपछि अब यहाँनिर अपलोडिङ भनेर भन्दैछ। अब तपाईँले यहाँ पनि एउटा प्रम्प्ट टाइप गर्नुपर्छ। त्यो प्रम्प्ट पनि मैले तपाईँलाई डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ। यहाँनिर प्रम्प्ट चाहिँ तपाईँले एड स्लो मोमेन्ट भनेर क्लिक गर्नुहोस् र लेख्नुहोस्, यहाँनिर यसरी टाइप गर्नुहोस् र यहाँनिर यतापट्टि मुनि अन्तिममा देख्नु भने यतापट्टिको एउटा एरो देख्दै हुनुहुन्छ। अब यो एरोमा एकचोटि यसरी क्लिक गर्नुहोस्। जब तपाईँले यो एरोमा क्लिक गर्नुहुन्छ अब तपाईँको भिडियो चाहिँ बन्ने प्रोसेसमा छ। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ 5%, 6%। यो चाहिँ जब 100% पुग्छ तब त्यसपछि तपाईँको भिडियो चाहिँ कम्प्लिट रेडी हुन्छ। यो भिडियो बनिसकेपछि यसलाई कसरी डाउनलोड गर्ने त्यो पनि म तपाईँलाई अब देखाउनेछु। त्यसको लागि तपाईँ केही सेकेन्ड वेट गर्नुहोस्। यहाँनिर हाम्रो भिडियो बनेर आइसकेको छ। अब यहाँनिर एकचोटि प्ले गरेर हेरौँ यसलाई। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामीले जुन अघि फोटो बनाएको थियौँ त्यो फोटोले चाहिँ यहाँ अर्को रोबोट बनाइरहेको जस्तो देख्न सकिन्छ। यसरी चाहिँ तपाईँले जुन बनाइसक्नुभयो अब यसलाई डाउनलोड गर्नको लागि यहाँ माथि एउटा डाउनलोड बटन छ, यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले अब यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र यो फुटेजलाई तपाईँले सबैतिर युज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै अन्य जानकारीमूलक भिडियोहरू सधैँ पाइराख्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको लागि जानकारी यति नै। हामी पुनः अर्को भिडियोमा अन्य जानकारीमूलक सामग्रीहरू लिएर आउने नै छौँ। आजलाई यति नै।